त्यही हो, सुरुमा त दुखेको थियो, अनि त्यो बनिसकेपछि अलिकति मक्ख परेँ म, त्यही हो।
दुख्या बिर्स्यो।
अनि थिएँ, अनि उहाँले चाहिँ अब तिमीलाई के कुरामा चाहिँ रहर छ भनेर भन्नुभयो, अनि मलाई नेलमा रहर थियो, त्यही भएर।
हो है। अनि के छ आज चाहिँ नेल पनि बनाउनुहुन्छ कि के हुन्छ आजको विशेष?
आज यही नेल बनाउँछु, अनि त्यसपछि अब हेयर कटिङहरू पनि अलिकति बाँकी नै छ, सिक्नुपर्ने सिकिसकेको छैन, त्यो सिक्न बाँकी। आफ्नो भविष्यको लागि भने पनि अब सोच्नै पर्यो, आउनै पर्यो, त्यो भएर पनि हो। सधैँ त्यही भनेर मात्रै बसेर नि त भएन नि त, आफ्नो करियरलाई पनि फोकस गर्नुपर्छ।
भोलि विदेश जाने भएपछि अलिकति इङ्ग्लिस मिडियमलाई नि फोकस गर्नुपर्ने हुन्छ। एकदम मलाई एकदमै बुझ्ने ज्ञानी लाग्यो कि यतिको मान्छे यतिको उमेरमा सायदै कमै हुन्छ। अब त्यतिखेर पनि ऊ एकदम हिट भइसकेका मान्छे, त्यतिखेर पनि नक्कल झक्कल।
कमला बहिनी र मिना दिदीलाई धेरै धेरै स्वागत छ है, नमस्कार।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्ते।
कमला बहिनी के गर्दै हो तपाईँ अहिले?
म नेल बनाउँदै।
नेल बनाउँदै।
हजुर,
भनेपछि कस्तो हुँदैछ अहिले तपाईँको काठमाडौँको बसाइ?
रमाइलो।
रमाइलो। भनेपछि के छ कमला बहिनी, झन् के छ भनौँ न साइन आउँदै गरेको जस्तो चाहिँ जुन हामीलाई लाग्यो क्या, झन् राम्री झन् राम्री, के हो यसको राज?
अब जे हो त्यही। अब यस्तो हो, सायद कपालले पनि होला, त्यही भएर हो भन्छु म चाहिँ, त्यस्तै लागिरह मलाई नि।
त्यही भनेपछि कपाल बनाउनु भयो।
हजुर,
अनि खासमा तपाईँ आज यो सामाकोसीमा रहेको स्क्वायर मल
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
यो दोस्रो फ्लोरमा डायमन्ड ब्युटी हबमा हुनुहुन्छ। कसरी आउनुभयो तपाईँ यहाँसम्म?
यस्तो हो, उहाँ दिदीसँग चाहिँ मेरो अलि अगाडि चिनजान थियो, अनि त्यसपछि अब एससी पनि ठ्याक्क सक्यो, अनि यहाँ सिक्न आउँदा हुन्छ तिमीले, हामी अब तिमी टाइम भएको बेलामा मात्रै आउँदा पनि हुन्छ भनेर भन्नुभयो, अनि त्यो भएर पनि अनि सिक्न आएको हो म चाहिँ।
दिदी के छ तपाईँले चाहिँ सिक्न बोलाउनु भयो कमलालाई?
उसको अब टाइम अहिले फ्री छ नि त, अब अलिअलि हाम्रो लाइन पनि एउटै पर्यो, त्यसमाथि ब्युटिसियन भन्ने बनिसकेपछि चाहिँ देशमा विदेशमा सबै ठाउँमा आफ्नो लागि पनि धेरै काम लाग्छ क्या। यो ब्युटिसियन भनेको चाहिँ यस्तो चिज हो। अनि उसको लक्ष्य पनि विदेश जाने नै छ। विदेशमा गएपछि सामान्य कामहरू गर्नुभन्दा हामी नेपालीलाई यो ब्युटिसियनको दुई चारवटा कोर्स गरेर गएपछि धेरै राम्रो, काम पाउन नि सजिलो, स्ट्यान्डर्ड काम पनि, स्यालेरी पनि धेरै हुने, कमाउन नि धेरै कमाउन सक्ने। त्यही भएर मैले उसलाई आऊ सिक, अनि प्रोफेसनल्ली हुन्छ, 2 वर्षसम्म त अझै राम्रो हुन्छ, आफ्नो लागि नै काम लाग्छ भनेर भनेको थिएँ।
भनेपछि के छ कमला बहिनी त फेरि आफ्नै नेल बनाउँदै हुनुहुन्छ, तपाईँ सिक्न आउनु भयो मान्छे फेरि।
होइन यस्तो, अनि सिक्दै पनि थिएँ, अनि उहाँले चाहिँ अब तिमीलाई के कुरामा चाहिँ रहर छ भनेर भन्नुभयो, अनि मलाई नेलमा रहर थियो, त्यही भएर।
हो है। अनि के छ आज चाहिँ नेल पनि बनाउनुहुन्छ कि के हुन्छ आजको विशेष?
आज यही नेल बनाउँछु, अनि त्यसपछि अब हेयर कटिङहरू पनि अलिकति बाँकी नै छ, सिक्नुपर्ने सिकिसकेको छैन, त्यो सिक्न बाँकी नै छ,
रेस्ट टाइम यो चाहिँ थोरै।
अब अझै बाँकी नै छ। हजुर,
है। अनि दिदी के छ त बहिनीले के छ सिक्न सक्लिन् त त्यसो हो भने के छ अब व्यस्तता होला बहिनीको फेरि।
ए कस्तो नर्मल। व्यस्त त ऊ एकदमै व्यस्त, अब दिनमा दुई तिनवटा रेकर्डिङ होइन, अब लाइभ दोहोरीहरू भइ नै राखेको रहेछ। तैपनि अब यसो दिनमा 1-2 घन्टा बचेको टाइम चाहिँ यहाँ दियो भनेदेखि, सिप भयो भनेदेखि एकदमै काम लाग्छ। उसले अलिअलि टाइम त दिइराखेको छ उसले, अब भित्रदेखि इन्ट्रेस्ट देखाएपछि नसिक्ने कुरा नै हुँदैन र टाइम म्यानेज अलिअलि हुन्छ।
अनि कमला के छ कपाल हाइलाइट स्ट्रेट गर्नुभएको पहिलो पटक हो तपाईँले?
पहिलोपटक हो।
पहिलो पटक है, कस्तो भयो?
हजुर, दुख्यो। अब त्यही हो, सुरुमा त दुखेको थियो, अनि त्यो बनिसकेपछि अलिकति मक्ख परेँ म, त्यही हो।
दुख्या बिर्स्यो। कस्तो हुन्छ भने यो केराटिन गर्दाखेरि चाहिँ आइरन लगाउनु पर्ने हुन्छ। आइरनले तान्दाखेरि कोही कोहीको चाहिँ अलिकति जरा दुख्ने त्यस्तो सम्भावना हुन्छ क्या, त्यस्तै उसको नि अलिकति जरा दुख्यो होला सुरु सुरुमा।
बहिनी के छ पहिला र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ आफूले आफूलाई के छ?
अब त्यही हो, अलिक छुट्टै देखाएको छ। पहिला कपाल अलिक कर्ली थियो, अहिले त्यस्तो छैन, त्यही हो।
पहिला राम्री कि अहिले राम्री त के हो खासमा?
अब राम्री त दुइटै राम्री लाग्छ मलाई, पहिला पनि नेचुरल हो नि त नि, त्यो भएर अब आफू हो जस्तो गरे नि राम्री नै लाग्छ, पहिला नि राम्री अहिले पनि राम्री।
अनि के छ चिन्ने मान्छेहरूले नि मैले चिनिनँ कमलालाई भन्नेहरू थिए कि थिएनन्? यो स्ट्रेट गरिसकेपछि अलिक लुक्स चेन्ज हुन्छ नि त।
होइन, त्यो गरेको धेरै भएको छैन नि त नि, म यो गरेपछि निस्किया पनि छैन, अनि त्यही भएर यहाँ आएको हो। अनि त्यहाँभन्दा अन्त गएको छैन यहाँभन्दा, अब यहाँ त उहाँहरूलाई थाहा छँदैछ, अनि त्यो भएर अब त्यस्तो भन्नु भएन कसैले पनि।
है भनेपछि अब नेल्स अब आज पहिलोपटक तपाईँले नेल हाल्दै हुनुहुन्छ र अब दिदीले चाहिँ जुन अब सिकाउनका लागि कमलालाई खटिराख्नु भएको छ, कतिको दिदी अब भनौँ न सिक्न चाहिँ कति समय लाग्छ लगभग, के हुन्छ पालो पनि?
हजुर,
यस्तो उसको अब व्यस्तताको कारणले अझ रेगुलर अलिक नहोला, नहुन सक्छ बिचमा, त्यो कारणले गर्दा उसलाई चाहिँ अब धेरै कोर्सहरू पनि सिकाउने विचार छ मेरो। त्यो हुँदाखेरि 3-4 महिना उसलाई लाग्ला। अरूलाई चाहिँ 1 महिनाभित्र पनि हामीले धेरै जस्तो चाहिँ हाम्रो विदेश जाने नै हुन्छ होइन सिक्नेहरू, उनीहरूलाई चाहिँ धेरै टाइम हुँदैन। अनि 1 महिनाभित्र हामीले 2-4वटा कोर्सहरू कम्प्लिट गराएर पर्फेक्ट बनाएर सर्टिफिकेट दिएर पठाउँछौँ। क्यानाडा, अस्ट्रेलिया, युके जानेहरू धेरै आउनुहुन्छ क्या हाम्रोमा चाहिँ सिक्नलाई। उहाँहरूलाई चाहिँ थोरै समयमा मास्टर क्लास दिएर पर्फेक्ट बनाएर पठाउँछौँ हामी। त्यो सिक्नलाई त्यस्तो विधि गाह्रो छैन।
अनि के छ कमला बहिनी, तपाईँ काठमाडौँ बस्ने हो, अब पढ्न के हुन्छ, अब के योजना बनाउनु भएको छ?
अब यतै बस्ने हो।
यतै बस्नुहुन्छ भनेपछि अब के छ गाउँ कहिले पनि नफर्किने कि के हो?
हजुर। होइन, अब त्यस्तै चाडपर्वहरू भयो भने जाने हो, नत्र त अब यतैतिर व्यस्तता भइसकेपछि उता जाने फुर्सद पनि हुँदैन नि त नि। त्यही बेलामा अब चाडपर्वहरू भयो भने केही विशेष भयो भने जाने हो, नत्र अब यतै बस्ने।
अनि मम्मी बाबालाई छोडेर आउन के सकिँदो रहेछ र भने तपाईँले मिस गर्नु भएन मम्मी बाबालाई?
अब आफ्नो भविष्यको लागि भने पनि अब सोच्नै पर्यो, आउनै पर्यो, त्यो भएर पनि अब सधैँ त्यही भनेर मात्रै बसेर नि त भएन नि त, आफ्नो करियरलाई पनि फोकस गर्नुपर्छ, त्यही भएर हो।
होइन, मलाई चाहिँ ऊ एकदम ज्ञानी बुझ्ने लाग्यो कि उमेर सानो भए पनि एकदमै बुझ्ने लाग्यो, किनभने उसले पहिला पनि त काठमाडौँमा आएर पढ्ने अपर्च्युनिटी नपाएको होइन नि त। तर त्यतिखेर आमा बुवालाई टाइम दिनुपर्छ, त्यसपछि सरकारी स्कुलमा पढ्दाखेरि पनि भविष्य उज्जवल हुन्छ भनेर त्यो पाएको मौकालाई पनि उसले खासै ऊ नगरिकन, वास्ता नगरिकन आफ्नो गाउँमै घरमै बसेर जुन स्कुलमा पढिरहेको थियो उसले त्यस्तो विधि सब नेपालको सबैभन्दा दोहोरीमा बढी भ्युज भएको गीत भनेकै उसकै होला सायद होइन।
हजुर।
त्यस्तो हुँदाखेरि पनि उसले आफ्नो गाउँघर छोडेन। अब यो टाइममा आएर भनेको चाहिँ उसलाई एकदम बाध्यता पनि छ, भोलि विदेश जाने भएपछि अलिकति इङ्ग्लिस मिडियमलाई नै फोकस गर्नुपर्ने हुन्छ। एकदम मलाई एकदमै बुझ्ने ज्ञानी लाग्यो कि यतिको मान्छे यतिको उमेरमा सायदै कमै हुन्छ। अब त्यतिखेर पनि उसले ऊ एकदम हिट भइसकेका मान्छे त्यतिखेर पनि नक्कल झक्कल पारेर होइन अलिकति हाइलाइट गरेर यस्तै गरी गर्न सक्थ्यो होला, तर उसले मेरो यो टाइम होइन भनेर जुन आफ्नो टाइम आइसकेपछि मात्रै त्यस्तो चिजहरूलाई सदुपयोग उसले गर्यो भने चाहिँ एकदमै ज्ञानी बुझ्ने लाग्छ कि मलाई ऊ चाहिँ एकदमै।
अनि के छ मम्मी बाबाले चाहिँ नजाऊ छोरी भन्नु भएन भने कमला के छ काठमाडौँ अब यतै बस, यतै गाउँमै पढौँ भन्नु भएन?
होइन, मेरो इच्छा चाहिँ म 10सम्म चाहिँ मम्मी बाबासँगै बस्छु, अनि त्यसपछि त अब आफ्नो करियरको लागि भए पनि म बाहिर गएर पढ्छु भन्ने मेरो सोच थियो। मेरो मम्मी बाबा पनि त्यसमै ठिक हुनुहुन्थ्यो क्या, खुसी हुनुहुन्थ्यो। अब 10सम्म त म 6देखि 10सम्म त त्यहीँ मम्मी बाबासँगै बसेर पढेँ होइन, मतलब यो भाइरल भइसकेपछि। अनि त्यो पछि अब 10 पछि 11 12 पनि त्यहीँ पढ्ने, त्यसो भयो भने त फेरि अब पछि हरेक कुराहरू गर्न मलाई गाह्रो हुनसक्छ नि त, धेरै कुराहरू सिक्नु छ मैले अब, त्यो भएर पनि आफ्नो बाबा मम्मीलाई मनाएर भए पनि म यता आएको हो।
भनेपछि अब तपाईँ यो 3 महिनाको बसाइमा के छ तपाईँको योजनाहरू, के के गर्ने प्लान छ?
अब प्लान त मेरो एउटा यहीँ पार्लरमा भइहाल्यो, अनि त्यसपछि अब म्युजिक क्लास पनि लिनु पर्यो, अनि कम्प्युटर क्लास पनि लिनु पर्यो, अनि ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज।
भनेपछि तपाईँलाई भ्याइ नभ्याइ हुन्छ। अनि साथसाथै अब काम पनि धेरै थोरै गर्नै पऱ्यो काठमाडौँ अब यो महँगी ठाउँ होइन।
हजुर।
अब तपाईँ के छ, काठमाडौँ आइसकेपछि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, के छ, एक्लै हुनुहुन्छ होइन, सम्हाल्न गाह्रो होला नि, सानी हुनुहुन्छ
हजुर। गाह्रो त भइहाल्छ नि, अब गाह्रो भयो नि अहिले गाह्रो भएपछि अब अहिलेको यो गाह्रोले पछि हामीलाई सजिलो हुन्छ भने त अहिले त दुःख त गर्नु पर्यो नि त, मेहनत गरेपछि त हो नि फल मिल्ने होइन र। त्यो भएर पनि त्यही सोचेर भए पनि अगाडि बढ्नुपर्छ राम्ररी। अब दुःख भए पनि यो दुःखलाई टार्नुपर्छ। त्यही हो।
है। तपाईँ अब कलेज भर्ना यता काठमाडौँमै गर्नुहुन्छ अब।
हजुर।